हामी हेरिहाल्छौँ। अब आधी खेलाडी उतै हुनुहुन्छ, त्यही भएर तपाईँहरूले यहाँ आधी मात्रै देखिरहनु भएको छ। अब एम्पायर को को हुनुहुन्छ भन्दा अदीप प्रधान, अदीपजी हाम्रो एम्पायर अदीपजी पनि चलचित्र निर्देशक बनिसक्नु भएको छ है। अदीपजी नेसनल एम्पायर, मेरो साथी, मेरो कलेज फ्रेन्ड विनय कुमार झा, विनय सर, उहाँहरू एम्पायरहरू हुनुभयो। यहाँहरूलाई सम्मान छ हाम्रो तर्फबाट। अब म नेसनल टिमको नाम लिउँ। शरद भेषवाकर, अनिल कुमार शाह, जितेन्द्र सिंह ठकुरी, सोमपाल कामी, अविनाश बोहरा, पृथु बास्कोटा, अमर सिंह रौतेल, सुमित महर्जन, भुवन कार्की, सोनु तामाङ, नन्दन कुमार यादव। सबैलाई एकचोटि जोरदार ताली। टिम ए। अब टिम बीमा क्याप्टेन हुनुहुन्छ ज्ञानेन्द्र मल्ल। खेलाडीहरूको नाम लिन्छु: विनोद भण्डारी, दिपेन्द्र ऐरे, बसन्त रेग्मी, करण केसी, किशोर महतो, जितेन्द्र मुखिया, अरुण ऐरे, विक्रम शोभ, राजु रिजाल, प्रदीप ऐरे, सुसन भारी। जोरदार ताली सम्पूर्ण खेलाडीहरूका लागि। पारसको दीप प्रज्वलित भइसकेको छ। मातृभूमि कप अब सुरु हुँदैछ। अब ब्याट र बल एक्सचेन्ज गरौँ न। पारसजी, तपाईँलाई मैले बोलाएँ। मदन दाई र पारस खड्का बीच अब यो बल र ब्याटको यो एक्सचेन्ज। एकचोटि ब्याट देखाइदिनु। गौतम रङ्गशाला निर्माण सहयोगार्थ आयोजित मातृभूमि कप यो क्रिकेट प्रतियोगिताको सुरुवात अब हुँदैछ। Thank you, thank you. अब टिम क्याप्टेनका कुरा गरौँ। टिम क्याप्टेनमा नेसनल आर्टिस्ट टिम ए को क्याप्टेन मदन कृष्ण श्रेष्ठ, मदन कृष्ण दाईले अभिनय गरेको, निर्माण गरेको हाम्रो संसारको चलचित्रको जन्मदिन, आजै जन्मदिनको शुभकामना दिउँ। जोरदार ताली दयाहाङ राईलाई। र हाम्रो पत्रकार सञ्चारकर्मी भाइ अनुप भट्टराईको आज जन्मदिन, भरत कोण भनेर हामी चिन्छौँ, अनुप भाइलाई पनि जन्मदिनको शुभकामना। अर्को पत्रकार भाइ विष्णु सुवेदी, विष्णु सुवेदी भाइको पनि आज जन्मदिन।
टिम बीबाट कपिल गिरीले पहिलो ओभर गर्दै हुनुहुन्छ र कुमार कटेल जिग्री बोरो स्ट्राइकमा। जिग्री बोरोले भद्रगोलमा त आफ्नो धेरै देखाइसक्नु भएको छ। अब।
र यो पहिलो ओभरको समाप्तिमा स्कोर पुगेको छ 6 रन बिना कुनै विकेटको क्षतिमा। 5 रन एक्स्ट्रा भने आएको छ। जिग्री बोडोको भने खाता खुलेको छ। अब आउट भयो भने बेइज्जत हुँदैन, खाता खुलिसक्यो।
राख्ने काम भइरहेछ। चौका लिन सफल हुनुभएको छ। चौका चौका लिनका लागि, चौका मार्नका लागि एकपछि अर्को गर्दै सफल हुनुभएको छ। दाइ बलिङमा
र यो अर्को वाइड सायद काले दाईको बलिङबाट राते काइला।
टिम बी निकै दमदार विकेट, निश्चल गिरीले टिम ए को विकेट उहाँले पहिलो आफ्नो नृत्य कौशल
जिग्री बोडोलाई यो जीवनदान।
उता फर्क न, उता फर्क।
र अघिदेखि बाहिर बसिराख्नु भएको थियो, अहिले चाहिँ फिल्डमै आइपुग्नु भएको छ।
पानी
निश्चल बस्नेतको के हुन्छ भनेर चाहिँ
भाइ उता लाग, उता लाग, उता लाग, उता लाग, उता अलिक अगाडि।
निश्चल बस्नेतको स्टामिना सायद सिद्धे जस्तो छ।
यसको बारेमा स्वस्तिमासँग जानकारी
यसको बारेमा चाहिँ स्वस्तिमाजीसँग जानकारी अब हामी लिनेछौँ। पक्कै पनि स्टामिना सिधै हो
उहाँको स्टामिना सकिँदैन।
सकिँदैन, कडै हुनुहुन्छ उहाँ। निश्चलजी, तपाईँको स्टामिना एकदम खतरा छ भन्ने आयो नि त।
यहाँ डबल चेक भइरहेको छ, फेरि फिल्डमा पनि चेक भइरहेको छ र फिल्ड बाहिर पनि आउट फिल्डमा पनि चेक भइरहेको छ।
एकचोटि यहाँ आइदिनु अनुरोध गर्दछु होइन। तपाईँलाई यो क्रिकेटको ज्ञान कतिको छ? अघि भन्नुभयो कम ज्ञान छ भनेर होइन, अघि पनि मैले प्रश्न गरेँ। छक्का कसरी हुन्छ र चौका कसरी हुन्छ?
कुमार कटेलले 51 रन दिनुभएको छ अहिलेसम्म।
छक्का र पन्जा
पानी ल्याउनु है पहिला।
ओभर 4।
कसरी हुन्छ? छक्का चाहिँ I think
त्यहाँ नबस्नु, त्यहाँ नबस्नु, त्यहाँ नबस्नु न, फिल्डभित्र नजानु, फिल्ड बाहिर, फिल्डभित्र नजानु।
यो बाहिर गयो भने हुन्छ होइन, अनि चौका चाहिँ यहाँ आयो भने हुन्छ।
ल एकचोटि फेरि पनि सुन्नु होला आदरणीय दर्शक। होइन, पलजी अलिकति पलजी पनि हुनुहुन्छ र पलजीले पनि सुन्नुहुन्छ होइन।
छक्का चाहिँ यसमा आयो भने हुन्छ होइन?
अनि
हो, उडेर आयो भने छक्का बनाने।
अनि अब छक्का कसरी हुन्छ त?
छक्का चाहिँ त्यो यो ग्राउन्डभन्दा बाहिर गयो भने छक्का हुन्छ। होइन?
मलाई एकपल्ट जान मन लाग्यो फिल्डमा, अब कसरी जाने त? पानी कोही बाँध्ने?
यही ठाउँमा उडेर आयो भने छक्का, यही ठाउँमा उडेर क्रस भयो भने चौका।
त्यो मलाई क्रिकेटको त मलाई
पानी
यो रमाइलो रमाइलो प्रसङ्ग मात्र थियो होइन।
ठिकै छ।
ओके, मैले यहाँको धेरै समय लिन चाहियो, अघि पनि बोलेको थिएँ म होइन।
ए भाइ, यो इक्जाम होइन त, यहाँ त इक्जाम होइन त, यो छक्का कसरी हुन्छ चौका कसरी हुन्छ भने आउँदैन भने अम्पायरलाई गएर सोध।
अब म
क्रिकेटप्रति र अरू जो क्रिकेट के हो भन्ने कुरा थाहा नभएकोहरूलाई पनि यो चाहिँ यो भनौँ न यस्तो गेमहरू र यस्तो हाम्रो जस्तो अभियानले सबै मान्छेलाई अझ क्रिकेटमा जोड्छ जस्तो लाग्छ। त्यो भएको कारणले नै एकदमै एक्साइटेड छ।
अब त्यो चितवनको वरिपरि हरियो टिनले बेरेर होइन गेटहरू बनिन थालिसकेको छ होइन, ट्रकहरू आइरहेछ, बाटो साँघुरो भए पनि केही व्यवस्थित तरिकाले भइरहेछ होइन। एक्साइटेड पनि हुन्छ चितवनवासीहरू र समग्र देशवासीहरू पनि एक्साइटेड हुनुहुन्छ। त्यहाँ निर्माण हुन थालिसकेको छ, रुख कटान हुन थालिसकेको छ होइन। त्यो पुरै एरिया घेरिसक्दाखेरि होइन अझै केही गरौँ भन्ने जोस हुन्छ होला त्यहाँ गएपछि हेरेपछि चाहिँ होइन।
हजुर, एकदम किन नहुनु, त्यहाँ गएर अब जति पनि पब्लिकहरूलाई मेन चाहिँ अब होइन देशदेखि विदेशसम्म बस्नुभएको नेपालीहरूलाई चाहिँ त्यही ठाउँमा गएर हेर्नुभयो भने चाहिँ अझ त्यहाँनिर चाहिँ एक किसिमको भावुकता हुन्छ। अझ भनौँ यो क्रिकेट मैदान हेर्दाखेरि हाम्रो प्लेयर्सहरूले यति राम्रो गेम खेलिरहँदाखेरि हामीसँग राम्रो मैदान नभएको कारणले हामीले त्यो काम गरिरहेका छौँ होइन। त्यो भएर जति पनि नेपालीहरू हुनुहुन्छ यो मैदानमा आएर त्यहाँ मैदानमा जाने हो भने चाहिँ अझ एकदमै मान्छे इमोसनल हुन्छ जस्तो मलाई लाग्छ र जोस पनि हुन्छ, एउटा जाँगर पनि आउँछ, ओहो हो रहेछ हामीले गर्नुपर्ने रहेछ र काम पनि हुँदै रहेछ होइन भन्ने सबै चिज हुन्छ। हामी काम गरिरहेका छौँ त्यहाँ फिल्डमा।
अब ठ्याक्कै राष्ट्र निर्माणको अभियानमा लागिराख्दाखेरि रोज र सुन्तलीले चाहिँ कलाकारिताको लाइन पनि छोडे कि भन्ने कुरा पनि भएको छ, किनकि धेरै भयो नदेखेको होइन, कहिले देख्न पाइएला?
होइन, त्यो हुनु स्वाभाविक हो। अब कलाकारिता छोडेर
हानिदिनु भएको छ।
निकै राम्रो थियो, टाइमिङ मात्रै भएन, अरू सबै मिलेको थियो।
जम्मा एक रन भएछ। म यतापट्टि फर्किरहेको थिएँ, यताको आवाजले गर्दा म कन्फ्युजमा परेँ र यतापट्टि रातोको समूहहरूले चाहिँ टिम बीको समूहले चाहिँ आक्रोश व्यक्त गर्नुभयो होइन। राजा राजेन्द्रजी,
र निकै राम्रो ओभर सकिएको छ यहाँ टिम ग्रिनका लागि र स्कोर पुगेको छ 46 रन एक विकेटको नोक्सानीमा। कुमार कटेल व्यक्तिगत 14 रन बनाएर खेलिरहनु भएको छ भने हेमराज विशी व्यक्तिगत 10 रनमा हुनुहुन्छ र 6 ओभर।
राणाको स्टामिना पक्कै पनि अलिकति कमजोर भयो कि क्या हेमन्तजी, के छ, अलिकति थाक्नुभयो क्या तपाईँ?
6 ओभरको खेल सकिएको।
नम्बर 1, नम्बर 1।
ओके, अघि तपाईँहरूलाई सोधेको प्रश्न म
भाउजू नमस्ते, भाउजू नमस्ते।
उहाँलाई एकछिन नभन्नु। ओके, ल क्वेसन भन्नुहोस्।
छक्का र चौका कसरी हुन्छ सोध्नुहुन्थ्यो मलाई, अनि मलाई छक्का र चौका थाहा छैन, छक्का र पन्जा चाहिँ कसरी हुन्छ थाहा छ भनेर भनेको थिएँ।
अब छक्का र पन्जा वास्तवमा कसरी हुन्छ भन्ने कुरा फिल्मबाट थाहा हुन्छ, तर चौकाको पनि अनुभव गर्नुपर्छ फिल्डमा आएर।
के कसरी हुन्छ त?
छक्का र चौका?
छक्का कसरी हुन्छ, चौका कसरी हुन्छ?
छक्का उडेर हुन्छ, चौका गुडेर हुन्छ।
अब हामी खेल्नेछौँ दिपाश्री निरुला र स्वस्तिमा खड्का।
म ब्याटिङ गर्दै बलिङ आउँदैन।
ओके, के हुन्छ अब तपाईँ ब्याटिङमा इच्छुक कि ओके, ल अब हेरौँ को कति ट्यालेन्ट छ भन्ने कुरा चाहिँ अब हामी देखाउनेछौँ।
म त दुइटैमा ट्यालेन्ट छु।
र
म त फर्स्ट टाइमै छुन लाग्यो।
ओके, फर्स्ट टाइम स्वस्तिमा खड्काले लाइफमै फर्स्ट टाइम चाहिँ दिपाजी, जस्तो उहाँले ब्याटिङ गर्दै हुन्छ, जीवनमै पहिलोपटक स्वस्तिमा खड्काको हातमा चाहिँ क्रिकेटको ब्याट परिरहेछ। उहाँको श्रीमानले चाहिँ भित्र खेलिराख्नु भएको छ पिचमा होइन, जोस दिन आउनु भएको छ।
काले दाई, यो वास्तवमा यो ब्याट पक्रिने पनि तरिका हुन्छ होइन?
बल म यता दिन चाहन्छु।
त्यो माइक उठ्छ है कसरी?
यो हुन्छ होइन?
होइन, यहाँ यस्तो गर्नु पर्यो, उहाँले ब्याटिङ गर्ने, तपाईँले बलिङ गर्नु पर्यो होइन?
अलिक ट्याक्क पर्ने गरी।
ठ्याक्कै ठिकै नजिकबाट गर्दा नि हुन्छ। हामी देखाउन चाहन्छौँ स्वस्तिमा। ल हेर्नुहोस्, पक्कै पनि खेलाडी।
दर्शकवृन्द, यतिखेर दिपा श्री निरौला बलिङ गरिराख्नु भएको छ, स्वस्तिमा खड्का चाहिँ ब्याटिङ गरिराख्नु भएको छ, हेर्न सक्नुहुनेछ। छक्का।
यो कागे लागे जस्तो छ।
त उहाँको बलिङ है,
ल
बलिङ चाहिँ कसरी गर्छ? बलिङ चाहिँ आउँदैन मलाई।
यस्तो ब्याट यहाँ ठ्याक्कै यहाँ
हान्नु ब्याटमा ठोक्नु न।
यसो हानिन्छ?
पर्ने गरी हान,
त्यसो त कहाँ हान्छ त मलाई चाहिँ।
बलिङ कसरी हान्छु? ल त्यतिखेर स्वस्तिमा खड्का बलिङ गरिराख्नु भएको छ अनि दिपाश्री निरौला ब्याटिङ गरिराख्नु भएको
यहाँ पर्ने गरी है।
त्यो भनेको बल पुस्या।
छ।
बल पुछ्यो अनि त्यसलाई चिल्लो बनायो क्या।
यसरी मात्रै हान्छ, मलाई आउँदैन।
हुन्छ हुन्छ,
रेडी 1 2 गो।
चौकामा चौका भयो दिदी, चौका।
बार बार हुँदैन फेरि ममा।
यो भएन, यो भएन, बलिङ भएन, यो बलिङै भएन।
बलिङ नै भएन। ओके, बलिङ आएन।
यो एकदम रमाइलो भयो होइन यो
पक्कै पनि उहाँलाई निश्चलजीले सिकाउनुहुन्छ बलिङ कसरी गर्ने भनेर होइन, र ब्याटिङ कसरी गर्ने भनेर उहाँले सिकाउनुहुन्छ। किन हाँस्नु भयो तपाईँ?
होइन बलिङ कसले कसै कहाँ सिकाउँछ त? उसले त डाइरेक्सन सिकाउने होला, एक्टिङ सिकाउने होला होइन?
तपाईँ हाँस्नुभयो नि, डबल मिनिङ लाग्यो क्या हो तपाईँलाई?
होइन
थियो र डबल मिनिङ हो,
ओके हजुर,
हो र त्यो यो त केही बोल्नु हुँदैन है, मैले त एकदम पिरो लागिसक्यो। अब पैसा असुल कुनै के रे त भइहाल्यो हो नि कुरा भने चाहिँ त्यही हेडलाइन आएर यहाँ सबैजनाले उहाँ के तनाव भइसक्यो नि अब, तर केही पनि छैन।
टेन्सन भइसक्यो।
पैसा असुल केलाई भन्ने?
पैसा असुल तर मैले वास्तवमा मेरो बोलेको सेन्स अर्कै हुन्छ, अर्कै गएकोमा क्षमा प्रार्थी छु त्यसको लागि म स्पेसली फरक हट्के नै छौ क्या तिमी।
ए ह्याप्पी बर्थडे फरक कोणलाई पनि,
एउटा
ए
हाम्रो अनुदाईलाई।
thank you thank you तुन्तुलो यो दाइलाई हेर्छ होइन, पर्दैन, यो तपाईँ लाउनु होला।
विनोद भाइ मुचुलु भाइ के क्याप लाउँछ भने दिन्छु है फेरि।
र तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ, दिपाश्री निरौलाले को टिमले चाहिँ अर्को फिल्म बनाउँछ, त्यो फिल्मको नाम के होला फ्याट्ट भन्नु पऱ्यो।
हजुर छ भने माया छ पक्कै, छ माया छ पक्कै, छ माया छ पक्कै, छ माया छ पक्कै।
क्षमा
ओके ठिकै छ, पक्कै पनि छ माया छपकेमा उहाँ पनि हिरोइन हुन सक्ने सम्भावना चाहिँ छ कि भन्ने।
म हिरोइन भए पनि नभए पनि मेरै टिम हो होइन, अलवेज।
हजुर
अब त्यो हिरोइन हुनुपर्छ भन्ने छैन, कहीँबाट त्यसरी लाइक फिजिकल इङ्गेजै हुनुपर्छ भन्ने छैन, आफ्नै फिल्म हो, आफ्नै दिदीको फिल्म जानेको जानेको
देख्नुभयो, हेर्नु फ्यामिली मेम्बर भनेको यो हो क्या,
जानेको जानेको त्यही त।
जानेको पनि छ फेरि।
ओके
सिकाउनु भएको थियो अघि, यो भन्नु भनेर।
बस जे पनि कुरा मैले सिकाउने होइन, त्यस्तो केही होइन।
ओके,
होइन जोकिङ।
हामी चाहिँ अब एउटा फ्यामिली मेम्बर हौँ होइन। जसरी स्वस्तिमा केही न केही कुनै न कुनै रूपले इङ्गेज हुन्छ, किन स्वस्तिमाले डाइरेक्सन सिक्छु पनि भनिरहेछ, सायद त्यो कारणले पनि
त्यो प्लान पनि छ दिपाजीसँग असिस्ट गर्ने प्लान,
त्यो पनि छ होइन। सिकेर कोही मान्छे सानो हुँदैन या बुढो पनि हुँदैन होइन।
सिकाएर पनि फेरि कोही मान्छे सानो।
पक्कै पनि यो वर्षको चाहिँ नेसनल अवार्ड यदि कसैलाई जान्छ भने त्यो स्वस्तिमा खड्कालाई जाने निश्चित पनि भइसकेको छ।
ए हो,
बुलबुलबाट उहाँले देखाएको पर्फर्मेन्सले आगामी अवार्डहरूमा तपाईँले त्यो अवार्ड प्राप्त गर्नुहोस् भन्ने हाम्रो शुभकामना पनि छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
र जाँदा जाँदै यो
र एउटा कुरा कस्तो हुन्छ नि, एउटा धार चलिरहेको थियो नि त, एउटा लिगमा चलिरहेको थियो, त्योभन्दा अलिकति डिफ्रेन्ट हटेर उसले आफूलाई च्यालेन्ज पनि गरेको हो नि त।
हजुर
एक किसिमको चलिरहेको थियो चुलबुले केटीको रोलमा गर्न पनि त उसलाई धेरैवटा अफर आएको थियो नि त। मेरै अगाडि उसले कतिवटा फिल्म रिजेक्ट गरेको छ मलाई पनि थाहा छ होइन। र मैले भनेको उसले टिपिकल रोल, जुन रोलले चाहिँ म यसबाट मैले एक्टिङ देखाउँछु भन्ने खालको सोच राखेर उसले बुलबुलमा जुन गर्यो, रियली एप्रिसिएट 200% ल साँच्चै एकदमै यो चाहिँ एकदमै राम्रो कुरा हो।
100 मात्र होइन 200% चाहिँ रिजल्ट चाहिँ स्वस्तिमा खड्काले निकाल्नु भएको छ बुलबुलबाट। र
र हामीले केही न केही चेन्ज गरिरहनुपर्छ, त्यही चेन्ज केही होस् भन्नको लागि नै हामीले वैशाख 13 गते छक्का पञ्चा 2 पनि रिलिज गर्दैछौँ। एउटा ट्रायल हो यो पनि। यो कारणले अब अहिले नेपाली फिल्मको एक किसिमको ठिकठाकै बिजनेस भइरहेको हुनाले एक किसिमको यसलाई पनि एउटा प्रयोगको रूपमा राखौँ न भनेर चाहिँ हामीले गर्न खोजेको हो, अन्यथा केही होइन। हामी हाम्रो कालीकोटको हाम्रो रवि दाईको हस्पिटलमा जान्छ, त्यसको केही
त्यहाँबाट आएको प्रफिट पनि त्यो पनि भनिदिइहाल्नु।
राजकोट सामुदायिक अस्पतालको लागि
सामुदायिक हस्पिटलमा जान्छ। एउटा सोच हो, हामी नेपालीले एउटा गरिरहेको कामलाई त्यसलाई पनि एउटा टेवा पनि मिल्छ र अर्को कुरा चाहिँ आफ्नो सम्पत्ति यसरी युज गरौँ न त एकचोटि भन्ने एउटा सोच पनि बनाएको हो हामीले चाहिँ।
पक्कै पनि सानो मन छैन, निकै ठुलो मन छ। र अघि मैले एउटा प्रश्न गरेको थिएँ होइन, फिल्मको नाम सोधेको थिएँ, फेरि भन्नु त तपाईँलाई याद भयो भएन?
छ माया छ पक्कै।
वाह, पक्कै पनि मेमोरी पावर एकदम राम्रो छ।
छ ट्यालेन्ट।
क्यापको विषयमा जाउँ न अलिकति,
क्याप त अब यो सनबर्नको लागि राखेको हो र क्याप लाउँदाखेरि
मैले
वनको लागि होइन, वनबाट जोगिनको लागि।
सनबर्न
सनबर्न त्यही हो जानेको।
ओके मिलाएर जाने।
त्यही हो, मिला त्यही हो। अनि त्यो केही होइन, क्याप लाउँदाखेरि
दिपाजीले एकदम धेरै क्याप लाउनुहुन्छ, I think सुटमा पनि प्रायः एकदमै धेरै क्याप लगाइराख्नुहुन्छ दिपा दिदी
हजुर
र कलेक्सन पनि धेरै नै छ क्यापको होइन,
चाहिँ।
हजुर,
क्यापको कलेक्सन मन पनि पर्छ र स्मार्ट पनि देख्छ। अनि
कहिले काहीँ लगाउँदा त्यस्तो रमाइलो लाग्छ मलाई पनि क्यापहरू। पहिला पहिला धेरै लगाइहिँड्थेँ, आजकल अब बेसी फर्मल फर्मल भएर हिँड्नुपर्ने, कहिले काहीँ त क्याजुअली पनि रमाइलो हुन्छ होइन।
म्युजिक पनि बज्छ होला क्यापमा, त्यही भएर रमाइलो बढी हुन्छ।
होइन भनेको अब आफूले यसो लगाएर टिपटप भएर हिँड्दा रमाइलो हुन्छ नि होइन, हिरोइन भइसकेपछि।
हजुर वाह,
स्मार्ट त्यो ड्रेसअपले धेरै मान्छेलाई चेन्ज देखाउँछ। साडी लाउँदाखेरिको त्यस्तै लजालुपन हुन्छ, पेन्ट लाएर हिँड्दाखेरि त्यस्तै ल्याङफ्याङ, hi hello hi guys hi what's up यस्तो हुन्छ, यस्तो हुन्छ होइन।
What's up?
अनि मिनिस्कर्टहरू लाउँदाखेरि अब गाह्रो के, पेन्सिल hill लाउँदाखेरि oh my god, oh actually I am very nervous you know भन्ने हुन्छ होइन।
Oh my god, oh my god, types.
धेरै स्वस्तिमाले गर्ने कुरा सब गरिसकेँ मैले, गरेँ।
Oh, thank you very much. Thank you, thank you.
Thank you, love you.
बल ब्याटमा आउँछ।
मोबाइलमा अगाडि बढ्ने न उनी यार।
ओके कुमारजी, कति छक्का हान्नुभयो?
मैले छक्का त एउटा मात्रै छक्का हाने हो।
रन कति पुऱ्याउनु तपाईँले मात्र?
रन मेरो 29 रन
29। यहाँ मध्ये सबभन्दा राम्रो खेल्ने आज अहिलेसम्म गनिनु भएको छ।
ओए अब खेलेर आयो, अब मिस्टेकले आउट भयो।
मिस्टेक मात्रै आउट भयो। कसले आउट
मिस्टेकले मलाई वास्तवमा आउट गर्न नसक्ने हो, मैले आफै मिस्टेक गरेँ।
कसले आउट गर्यो तपाईँ भनिदिनुहोस्।
नाम नलिई मलाई किन नाम लिनु?
आउट गर्नेको किन?
खासै राम्रो बलरले मलाई विकेट लिएन।
के अब धेरै
होइन, राजेन्द्र पोखरेलले विकेट लियो।
ओके, अरूलाई पनि चान्स दिनुपर्छ भने आउट भइदिनु
एकदम एकदम, किन हामी पिटेरै खेल्ने ओभर छैन, अरूलाई पनि पालो आउनुपर्छ। प्रत्येक बल हान्ने भन्ने प्लान थियो, त्यही अनुसार हान्न अगाडि बढेको।
जस अभ्यास खेल्नु राम्रो खेल्नुहुन्छ कुमारजी भन्नुहुन्थ्यो, आज देखाउनु तपाईँले त्यो कुरा।
होइन, अब कस्तो खेल्ने त्यो त अब अघि देखियो।
ओके, हस्, thank you so much.
हस्, thank you. पानी खाउँ।
छक्का पन्जाका प्रोड्युसर सुमन गिरीबाट बलिङ, स्वस्तिमा खड्का अहिलेकी बुलबुलकी चर्चित नायिका। अब छक्का हुन सकेन, तर पनि केही छैन, हामी निराश हुँदैनौँ। फेरि पनि अर्को विकेट डाउन भएको छैन। सो अब ओभर पनि डाउन भएको छैन।
भन्दा अगाडि दयाजी उत्तर नदिनु होला होइन, स्वस्तिमाजी तपाईँ बसिदिनुहोस्। ओके, छक्का कसरी हुन्छ र चौका कसरी हुन्छ मैदानमा?
छक्का त आउट हुनुपर्छ नि त।
छक्का आउट हुँदा मात्र हुन्छ
त्यो।
होइन, छक्का कसरी हुन्छ होइन र चौका कसरी हुन्छ?
कस्तो लाइक उसलाई छुनु पर्यो नि त।
त्यही हामी त्यही सोधिरहेको छौँ सबैलाई।
त्यही भन्दैछु न। अनि बलिङ आउट उसबाट माथिबाट उडेर आउट भएपछि छक्का हुन्छ होइन। अब त्यो तल राउन्डमा सम्म छोयो भने चौका हुन्छ।
ओके, लगभग मिलाउनु भयो उहाँले। अब हामी खेल हेर्नेछौँ। आज यो प्रश्न सबैलाई, यो सबैलाई यो एक्जाम लिइरहेको छौँ हामीले।
मलाई कस्तो इक्जाम लाग्यो।
र दयाजीको ब्याटिङमा श्वेताजीको बलिङ रहनेछ र हेर्नेछौँ हामी।
डर पो लाग्यो मलाई।
र यो संयोग कस्तो जुरिया छ भने दुवैजना लेफ्टी हुनुहुन्छ।
दुवैजना लेफ्टी हुनुहुन्छ,
दुवैजना कान्छा कान्छी।
हिजो मात्र युट्युबमा चाहिँ उहाँहरूको चलचित्र आएको छ।
पत्रकारको टाउकोमा चाहिँ नहान्नु होला श्वेताजी।
मलाई केही आउँदैन है, मैले कहिले पनि ट्राई गरेको छैन। दाइ, कसरी यसरी?
दाइले ब्याटिङ त एकदम तलै ल्याएर है।
कसरी यही गेटअप त म्याच गर्छ जस्तो लाग्छ मलाई।
हजुर, हजुर, कान्छालाई बोलाइदिनु न एकचोटि।
त्यही भएर। कान्छा हिरा, यहाँहरूले युट्युबमा यति धेरै माया कमेन्ट्स दिनुभएको छ। हिजो 24 घन्टा पनि भएको छैन हाम्रो मुभी कान्छी युट्युबमा रिलिज भएको। यहाँहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जुन हाम्रो धुर्मुस दाई, धुर्मुस सुन्तली फाउन्डेसन उहाँहरूले गर्नुभएको यो अभियानको हामी पनि अभियन्ता हो। हाम्रोमा इन्टरनेसनल स्टेडियम बनाउने उहाँहरूको अभियान छ, म त्यसलाई पनि सपोर्ट गर्न आएको छु। र हामी कलाकारहरूले गरेको कामलाई, एक्स्ट्रा सोसल एक्टिभिटिजहरूलाई यहाँले यति धेरै साथ दिनुभएको छ। यहाँहरू सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। स्पेसली दया दाईलाई कान्छी एकदम दया दाईको एकदम तारिफ सुन्दाखेरि यति यस्तो माया गर्ने माया पाए पो हुन्थ्यो भनेर सबैको कमेन्ट छ। म एकदम लक्की फिल गर्छु, उहाँले मलाई मुभीभित्र यति धेरै माया दिनुभएको छ कि आज दर्शकहरूले प्रुभ गरिदिनु भएको छ। And thank you so much दाई।
के भन्नुहुन्छ उहाँको बलिङलाई लिएर केही भन्नु न?
बलिङ होइन, यस्तै हो बलिङ।
सिकाइदिनु न एकचोटि।
मलाई पनि बलिङ आउँदैन खासै होइन, कता समातेर हान्छन् सायद यसरी होइन, मलाई पनि बलिङ आउँदैन, तर मदन दाईको लागि ओपनिङको लागि मैले 2 बल गर्ने अवसर पाएँ आज यो म्याचमा।
उडाउनु।
मेरो बलिङ त्यति नै भयो आजको दिन।
श्वेता खड्का र दयाहाङ राईलाई चाहिँ अब फेरि दर्शकहरूले कहिले हेर्न सक्नुहुन्छ?
अब यही भन्न सकिँदैन, ठ्याक्कै कुनै दिन मिलाउँला।
के छ तयारी?
दर्शकले त धेरै हेर्न चाहनु भएको छ। हामी दुवैजना आफ्नो आफ्नो उसमा व्यस्त भयौँ होइन। मैले यहाँहरूलाई थाहा छ मैले रेगुलर मुभी गर्न पाएको छैन, तर यो मायालाई ब्रेक पनि गर्दिनँ, कन्टिन्यू हुन्छ।
आज एकदम धेरै राम्ररी गरेर आउनु भएको थियो होइन, कति मिनटको तयारी पछि यो
सबैभन्दा छोटो तयारी हो, 5 मिनटको तयारी हो। ट्र्याकसुट लाउने, हेयर स्टाइल चेन्ज गर्नु पर्दैन, सबभन्दा इजी कम्फोर्टेबल ड्रेसअपमा लिन्छु म यसलाई।
Thank you very much.
Thank you, thank you so much, thank you.
Feeling बसेर आउनुभयो, कस्तो कतिको राम्रो समात्नुभयो?
एउटा दुईवटा चौका चाहिँ रोकेँ। जस यो साइडभन्दा त्यो साइडमा बल बढी गयो अघि, चौका छक्का त्यता धेरै खाइयो। सुनिल दाईको बलमा अलिकति चौका छक्का धेरै गयो।
अब ब्याट हान्ने तयारीमा हुनुहुन्छ पक्का पनि? यसपछि कतिको आइरहेछ?
अब हाम्रो टिममा ब्याटिङ गर्ने पनि राम्रो, निश्चलजी राम्रो ब्याटिङ गर्नुहुन्छ, हाम्रो सुनिल दाई पनि राम्रै गर्नुहुन्छ, म पनि राम्रै गर्छु, दयाहाङजी कता जानुभयो उहाँले पनि राम्रै गरिदिनुहुन्छ। तर उहाँले अहिले धेरै नै स्कोर बनाइसक्नु भएको थियो, डर डर लागिरहेछ, तर let's hope
चौका रोकेको मान्छेले चौका छक्का कतिको हान्छु भन्ने भइरहेछ?
हान्छु स्योर, ब्याटिङ त राम्रो गर्छु।
अभ्यास खेल पनि राम्रो खेल्नु भएको थियो।
राम्रै खेलेको थिएँ।
हेर्नु आज कतिको राम्रो गर्नुहुन्छ।
रमाइलो, अब रमाइलोको लागि खेलेको, एउटा सामाजिक कामको लागि खेलेको होइन। अब खेलाडी नै चाहिँ होइन, तैपनि खेल्न जानिन्छ।
नाच्ने मान्छेहरू दगुर्न सक्छन् भन्छन् अनि समात्नको लागि कतिको सहज भयो दगुर्दाखेरि?
रनिङ गरेँ नि मैले, देख्नुभयो नि है कति रनिङ गरेँ।
Thank you so much.
Thank you.
त्यो राम्रो चाहिँ नि होइन अनेस्टली है, मलाई थाहा भए अनुसार ठिकै हो, तर हामी चाहिँ नि कराएर उफ्रेर भए पनि जिताउने तर्खरमा छौँ।
तर मैले चाहिँ सबभन्दा राम्ररी हेर्ने राम्रो, भयङ्कर भयङ्कर राम्ररी हेर्ने।
हामीले अघिदेखि सोधिरहेको थियौँ छक्का र चौका कसरी हुन्छ त भनिदिनुहोस् न।
छक्का र चौका,
छक्का कसरी हुन्छ, चौका कसरी हुन्छ?
कट्यो, पुरै कट्यो भने छक्का, बोर्डर मात्र कट्यो भने चौका।
उडेर गएको चाहिँ छक्का, उडेर गएर त्यहाँसम्म छोयो भने चाहिँ चौका
उडेर पुग्या चाहिँ
हो। वर्षाजी
मलाई त्यति चाहिँ आउँछ।
हो हो होइन,
त्यही होइन,
उडेर गयो भने छक्का भयो, भुइँमा लागेर गयो भने चौका हो।
उडेर चाहिँ लाइन छोयो भने
आउट गर्नुभएको छ एकजनालाई होइन, टिम एलाई आउट गर्नुभएको छ टिम बीको माउसीले।
हाइट पनि खेल्नुहुन्छ होला भन्ने तपाईँलाई देख्न पाइएन।
यो मेरो र क्रिकेटको साइज एउटै भएको हुनाले अलिकति गाह्रो हुँदो रहेछ। म बुढ्या कि क्रिकेट बुढ्या हो, अलिक गाह्रो होला भन्ने पिरले साइडबाट मुख्य मेन कारण।
मुख्य कारण त्यही हो, नाजिर चाहिँ किन नखेल्नु खास, के कारणले मिलेन?
खै अब खेल होला, नर्मली अब त्यो ऊ पनि थाहा छैन नि त।
तर नाजिरले यो यसको क्रिकेटको बारेमा 6 वर्ष कोर्स गरेर आएर फेरि खेल्ने फेरि खेल्ने ठुलो प्लान छ।
ओके, अब वर्षाजी जसमा लाग्छ अहिले यहाँ पुरुष खेलाडीहरू मात्रै भएको कारण नखेल्नु भयो होला, कतिको जानकार हुनुहुन्छ क्रिकेटको नियमहरू, कतिको हेर्नुहुन्छ?
म त्यस्तो धेरै त हेर्दैन क्रिकेट, फुटबल चाहिँ एकदमै मनपर्छ, क्रिकेट चाहिँ त्यस्तो चाख लाएर हेर्दैन, बुझ्दिनँ पनि क्या धेरै जसो। अनि त्यही भएर जस्तो चौका छौका के अरे छक्का चाहिँ कसरी हुन्छ भन्ने चाहिँ थाहा छ त्यो।
ओके, अब वीरविक्रम 2को यो जम्बो टिमै आइरहँदाखेरि राम्रो प्रमोसन पनि हुन्छ भनेर यो स्ट्राटेजी अप्नायो अलिअलि।
होइन, यस्तो हो, मेन कुरो चाहिँ नि फाउन्डेसनलाई केही सहयोग होस् भनेर नै हो मुख्यत। अनि दोस्रो चाहिँ नि आज धेरैजनाको उपस्थिति पनि हुँदैछ, त्यो बेलामा किन वीरविक्रम टिमलाई अगाडि नलाने र टी सर्ट किन नलगाउने भनेर चाहिँ नि यसो जेठ 3 गते हुँदैछ है भनेर जानकारीको लागि पनि हो।
सो 3 दिन पछाडि गीत आउँदैछ, गीतको बारेमा पनि भनिदिनुहोस् न।
गीत
एक महिना पछाडि,
गीत 3 दिन पछाडि गीत आउँदैछ, त्यसको ठ्याक्कै एक महिना पछाडि फिल्म रिलिज हो। गीतलाई चाहिँ नेपाली फिल्मको इतिहासमा पहिलोचोटि चाहिँ इस्ट युरोप अजरबैजान भन्ने ठाउँमा गएर हामीले सुट गऱ्यौँ। त्यहाँ चाहिँ नि सुट गर्नुको मुख्य उद्देश्य त गीतलाई राम्रो बनाउनु पनि हो, दोस्रो उद्देश्य चाहिँ इन्डाइरेक्टली नेपालको प्रमोट गर्नलाई पनि हामीले चाहिँ त्यो ठाउँ छानेको थियौँ। गीत अत्यन्तै राम्रो बनेको पनि छ, बाहिर सुट गरेको 3 गते आउँदैछ, दर्शकहरूले मन पराउने खालको एउटा चाहिँ गीत बनाएको छ।
ओके, धेरै धेरै धन्यवाद वीरविक्रम दुईलाई।
Thank you so much.
Okay, पल साहब भर्खरै आउनुभयो।
पल्सी पनि
तपाईँलाई जिताउनका लागि, हौसला दिनको लागि आउनु भएको रहेछ यो जम्बो टिम। के के गर्नुभयो भित्र ल भनिदिनुहोस्। ओके, लगाइँदै हुनुहुन्छ मिलन सरले।
तिम्रो भाँचेछ त पल।
यो टी सर्ट लगाएर चाहिँ खेल्न पाइन्थेन, अहिले चाहिँ लगाइदिनु भएको छ।
Where's my cap?
कपाल देखाइदियो न।
ओके, पल चाहिँ कतिको राम्रो खेल्न सक्नु भित्र ल भनिदिनुहोस्।
म जस्ट 2 पटक चाहिँ बल छोएँ, राम्रो खेल्दैछु। अब ब्याटिङ हाम्रो अब जस राम्रो, हाम्रो बलरले राम्रो गरे केटाहरूले।
अघि मिलनजीले धेरै बबाल खेल्ने त होइन, ठिकै खेल्ने हो भन्दै हुनुहुन्थ्यो, सही भन्नुभएको रहेछ।
राम्रो खेल्छु म, ठिकै खेल्छु।
पहिला कति खेल्ने गर्नुहुन्थ्यो खास?
पहिला म त्यही त, म मैले अघि भने वीरगन्जमा चाहिँ म तराई टिममा काम गर्दा चाहिँ त्यहाँ हामी अब क्यामराम्यानहरू अनि एडिटरहरूको म्याच हुन्थ्यो कि त्यहाँ जितिन्थ्यो त्यो बेला चाहिँ। अब आज चाहिँ अलिकति चान्स पाएको छैन राम्रोसँग खेल्न।
हार्यो तिमीले?
होइन, हाम्रो इनिङ सक्यो भने।
यहाँभरिमा वीरविक्रम 2 टिमभरिमा जस्तै नाजिर, पलजी अथवा मिलनजीमा को राम्रो खेल्ने खास?
मिलन दाइ।
सानोमा चाहिँ राम्रो खेल्थ्यो।
नाजिर र पलमा?
नाजिर विक्रम हो,
पल वीर हो।
वीरविक्रम दुईजनै राम्रो खेल्नुहुन्छ। Thank you so much. Thank you.
Welcome.
Thank you.
यतिखेर हामीसँग दुई हस्तीहरू, एकजना आवाजको हस्ती, एउटा हँसाएर हँसाउने हस्ती, माहिर हस्ती, दुवैजनालाई स्वागत छ।
हँसाउने हस्ती, धेरै धेरै धन्यवाद। हामी दुई युवा हस्ती भनौँ न।
युवा हस्ती। दाइ युवा हो अहिले पनि?
दाइ त युवा हो नि, कपाल हेर्नु नि देख्नुहुन्न।
हामी युवा हो, काम
गर्ने हिसाबमा हामीले गरेको हाम्रो व्यवहार गतिविधिका हिसाबमा युवाले गर्ने काम गरिरहेछौँ। यस हिसाबमा हामी सशक्त युवा हौँ।
मैले त केही भन्नै पर्दैन, दाइ त अटोमेटिक युवा हो,
भनेपछि तपाईँ चाहिँ बुढेसकाल लागिसक्यो पर्दैन।
अब मैले भन्नु पर्दैन। मेरो जम्मा दुईवटा यहाँ फुल्या हो, यति फुलेर बुढो हुँदैन मान्छे होइन।
के छ अनि अब आज त खेल पनि राम्रो खेल्नु हुँदो रहेछ, क्रिकेट पनि।
क्रिकेट चाहिँ राम्रै खेलिरहेको छु, चलिरहेको छ होइन। आज पनि संयोगले एउटा विकेट आयो।
आयो आयो।
तपाईँलाई लागेको थियो कि थिएन? तपाईँ कमेन्ट्री बक्समा बसेर हेरिराख्दाखेरि जब मैले बलिङ गरेको थिएँ, बल फ्याँक्दै थिएँ, तपाईँलाई के लागेको थियो? यसको बिजोग हुनेवाला छ भन्ने लागेको थियो कि यसले विकेट निकाल्छ भन्ने के लागेको थियो?
होइन, राजा राजेन्द्र जसरी बोल्छ, जसरी हँसाउँछ, जसरी गीत गाउँछ, केही न केही चाहिँ गर्छ भन्ने फिल्डमा मलाई लागेको थियो, तर यसरी विकेटै लिन्छ भन्ने चाहिँ लागेको थिएन सुरुमा।
हजुर, मैले हरेक दिन विकेट लिइरहेको थिएँ। फेरि अब प्र्याक्टिस म्याचको ह्याट्रिक विकेट लिने मान्छे मै हो होइन, तर हेर्दा चाहिँ बाहिरबाट देखिँदैन, फेरि यसले विकेट लिएला जस्तो देखिँदैन, तर निरन्तर विकेट लिइरहेको छु।
ए ओके, अह
यसपछि अर्को गेम हुने हो भने त्यसमा पनि आउँछ दाइ।
है, अल the best, wicket लिइराख्न सकिराख्नु।
हजुर, अब प्रश्न यताको होला दाइ, हामीले त प्रश्नै सोध्न नदिकन सिधाइदिउँ।
अब के छ दाइ, आजको यो सनी गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको निर्माणको लागि सबैले सहयोग गरौँ होइन, भित्र दिलदेखि सहयोग गऱ्यौँ भने सम्भव छ हाम्रै पालामा भन्ने एउटा अभियानमा हुनुहुन्छ धुर्मु सुन्तली फाउन्डेसनका आदरणीय व्यक्तित्वहरू होइन, र उहाँहरूलाई सपोर्ट गर्न त हामी सबै लागेका छौँ। दाइ पनि लाग्नु भएको छ, हाम्रो सर पनि लाग्नु भएको छ होइन।
अह
के छ यो निर्माण हुने सम्भव देख्नु भएको छ?
होइन, असम्भव भएको भए यो यसरी अभियान नै हुँदैन थियो। यो सम्भव हुने भएर यो अभियान यसरी अगाडि बढाएको छ। त्यहाँमाथि धुर्मु सुन्तली फाउन्डेसनले जे गरेको छ, जे बोलेको छ, त्यो पुर्याएको छ हगि। अनि त्यहाँमाथि देशकै एक किसिमको सपोर्ट पनि छ। हामी सबैजना लागेका छौँ। आजको यो ऐतिहासिक खेल यही निर्माणको एउटा शुभारम्भ हिसाबमा हो यो, कि सहभागिताको हिसाबमा पनि यो देखिसकिएको छ। अब राष्ट्रिय कलाकारहरू खेल मैदानमा उत्रेर खेल खेलिरहनु भएको छ मैत्रीपूर्ण हिसाबमा। अब राष्ट्रिय क्रिकेट टिम अब खेल खेलिराखेको छ यही रङ्गशाला निर्माणका लागि, यो अभियानलाई सफल बनाउनका लागि। र म पूर्ण आशावादी छु यो स्टेडियम समयमै निर्माण हुनेछ, बन्नेछ र जुन सपना देखेको हो धुर्मु सुन्तली फाउन्डेसनले अथवा सबैले जुन देखेका छौँ त्यो पुरा हुन्छ नै।
र अब संसारमै चाहिँ नेपालमा एउटा के छ भने नेपालमा क्रिकेट अलिक पछाडि खेलियो, यसको सफलताको एउटा अर्को पाटो छ। र के मान्छेहरूको भनाइ के छ भने नेपालमा क्रिकेट कति मान्छेले हेर्छ र अथवा संसारमा क्रिकेट कति मान्छेले हेर्छ र भन्ने छ। त सर्वेक्षणहरूले के देखाउँछ भने विश्वमा फुटबल 1 नम्बरमा छ सर्च फ्यान फलोइङको हिसाबमा भने क्रिकेट 2 नम्बरमा छ। संसारकै सबैभन्दा बढी चाहिँ फ्यान फलोइङ भएकोमा 2 नम्बरमा क्रिकेट छ। त्यसले गर्दाखेरि नेपालमा क्रिकेटको विकास हुनु भनेको नेपालको पर्यटन लगायत सबै हिसाबमा संसारमा नेपाललाई चिनाउनको लागि महत्त्वपूर्ण हुन्छ। त्यसमाथि पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम भन्ने कुराले चाहिँ संसारको ध्यान गौतम बुद्ध र नेपालको सम्बन्धलाई र साइनोलाई जोड्ने हुनाले गर्दाखेरि पनि यो रङ्गशाला निर्माण हुनुपर्छ, यसमा सबैले होस्टेमा हैँसे गर्न जरुरी छ भनेर नै हामी यो म्याचमा अगाडि बढेका छौँ र अरू सहयोगहरू पनि आवश्यकता अनुसार हामी सधैँ गरिरहनेछौँ र सफल हुनेछ।
ओके, धेरै धेरै धन्यवाद।
Thank you, thank you.
धन्यवाद।
Captain होइन, क्याप्टेन भर्खरै फिल्डिङ गरेर आउनु भएको छ होइन, के छ?
एकछिन के।
वेल, टार्गेट अलिक सानो भयो, 77 भयो टार्गेट। बिचमा अलि हिर्काउनलाई पनि दिनुपर्ने भनेर निश्चल बाबुको पनि ऊ थियो, त्यही कारण हाम्रो मेन बलर्सहरूलाई हामीले पछि राखिहाल्यौँ। अनि कस्तो भने अब यो फ्रेन्डली म्याच हो, हार जित आफ्नो ठाउँमा छँदैछ, तर दर्शकहरू जुन आएको छ यो टनटना घाममा, लकिली पानी पनि परेको छैन, अनि they are enjoying it. So उहाँहरूको इन्जोयमेन्ट नै हामीहरूको लागि एउटा जित बराबर हो।
राते काइँला भन्दाखेरि ठ्याक्कै रातो हुनुभएको छ त यार।
होइन, यो राते कस्तो भने पहिला म राते थिएँ, त्यसपछि यो नाम आएको राते भनेर।
के छ, जित्ने सम्भावना कतिको देख्नु भएको छ?
वेल, गेम हो, cricket is a funny game भन्न सकिँदैन। सो होपिङली मैले भनेको छु इजी नलिनु, टार्गेट 77 मात्रै भएकोले आरामले खेल्ने, हतार छैन, 60 बल खेल्नुपर्छ, अनि एउटा चौका दुईवटा चौका हान्यो भने पुग्छ हामीलाई भनेको छु मैले।
ओके, धेरै धेरै धन्यवाद।
Thank you, love you all.
टिमका कप्तान पारस खड्का हामीसँग हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको लागि चाहिँ कन्ट्रिब्युट गरिराख्नु भएको छ धुर्मु सुन्तली फाउन्डेसनलाई।
हजुर, भनौँ न, अब पहिलोपल्ट मलाई लाग्छ यति धेरै कलाकारहरू र क्रिकेट खेलाडीहरू भनौँ न एउटा राम्रो कजको लागि धुर्मु सुन्तली फाउन्डेसनले लर्ड बुद्ध इन्टरनेसनल स्टेडियम बनाउनको लागि जसरी रकम सङ्कलन गर्नको लागि च्यारिटी म्याच गर्नुभएको छ, फिल्म इन्डस्ट्री, एन्टरटेनमेन्ट इन्डस्ट्रीसँग सम्बन्धित सबैजनालाई हामी सम्पूर्ण खेलाडीहरूको तर्फबाट धन्यवाद भन्न चाहन्छु र धुर्मु सुन्तलीलाई त अझै धेरै धन्यवाद भनौँ न, उहाँहरूले भनौँ न एउटा इनिसिएटिभ लिनुभएको छ। एउटा स्टेडियमको खाँचो छ भन्ने हामी सबैलाई थाहा भएकै कुरा हो, तर उहाँहरूले इनिसिएटिभ लिएर ल जसरी बनाउँछु भनेर अगाडि बढ्नु भएको छ, त्यो अब च्यारिटी गेमबाट एउटा सुरुवात जस्तो भएको छ। आशा गरौँ आगामी दिनमा सम्पूर्ण नेपालीहरूले जो देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँहरूले भनौँ न यस अभियानमा उहाँहरूलाई सपोर्ट गर्नुहुन्छ भन्ने हामीले भनौँ न आशा राखेका छौँ र हामी पनि खेलाडीहरू चाहिँ हरेक पाइलामा उहाँहरूको सपोर्ट र उहाँहरूको समर्थनमै छौँ।
के छ यो अहिले त खेलाडीहरूको मात्र आफ्नै चाहना र इच्छाले मात्र खेलाडीहरूले यत्रो क्रिकेटलाई योगदान दिइराख्नु भएको छ होइन?
होइन, अब चाहना इच्छा भन्दा हेर्नुहोस्, अब हामीले कसैले खेल भनेर खेले भन्दा पनि अब क्रिकेट खेल्दै जाँदाखेरि भनौँ न अब सोचिएको थिएन होला यहाँसम्म आइपुगिन्छ भनेर, तर अब विगतको समयमा हामीभन्दा अगाडिको खेलाडीहरूले पनि धेरै मिहिनेत गरेका थिए। अब नेपाल क्रिकेट अहिले जहाँ पनि छ हाम्रो क्रिकेट खेलाडीहरू र कोचेसहरूको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका छ र खुसी लागेको छ। भनौँ न अब डिभिजन 5बाट एउटा ओडिआई स्टेटससम्म आइपुग्दाखेरि चाहिँ र अहिले जति माया गर्नुहुन्छ हामीलाई नेपालमा जहाँ पनि जान्छौँ सम्पूर्ण भनौँ न नेपालीहरूले हामी क्रिकेट खेलाडीहरूलाई चाहिँ भनौँ न हृदयदेखि नै एकदमै माया गर्नुभएको छ र त्यसको लागि चाहिँ हामी सबैजनाप्रति भनौँ न आभार व्यक्त गर्न चाहन्छौँ।
अब हिजो मात्र यु19को गेम भइरहेको थियो मलेसियामा होइन, नेपालले राम्रै सुरुवाती देखाएको छ, जित्ने सम्भावना कतिको छ?
अब खेल होस्, खेल हो, हेर्नुहोस् अब पोसिबिलिटी प्रोभाबिलिटी हेर्ने हो भने अब हाम्रो टिमले जित्नुपर्ने हो, तर अब खेलको भनौँ न नियम कानुन अर्कै हुन्छ।
तर नेपाली खेलाडी कतिको फर्ममा हुनुहुन्छ?
भनौँ न अब हरेक दिन नयाँ सुरुवात गर्नुपर्छ भनेर चाहिँ हिजो एउटा राम्रो सुरुवात भएको छ र आशा गरौँ अब यो प्रतियोगिताभरि निरन्तर रूपमा उहाँहरूले राम्रो प्रदर्शन गर्नुहुन्छ भन्ने आशा लिएका छौँ र भनौँ न ट्रोफी नै लिएर एयरपोर्टमा आउनुहुनेछ र भनौँ न वर्ल्ड कपको लागि पनि क्वालिफाई हुनेछ भन्ने चाहिँ हामी सबै खेलाडीहरू चाहिँ आशावादी छौँ।
अब जस्तो पारस खड्का होइन, आफैमा पनि व्यक्तित्व पनि राम्रो र खेल पनि राम्रो होइन, क्रिकेट मैदान बन्दैछ नि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान, यो मैदानमा चाहिँ पहिलो म्याच चाहिँ कसको हेर्न चाहनुहुन्छ पारस खड्काले?
हजुर, अब पहिला त अब यो स्टेडियम बनोस् भन्ने हामी सबैको चाहना हो, इच्छा होस् र त्यसको लागि भनौँ न धुर्मो सुन्तलीले मात्र क्रिकेट टिमले मात्र भनेर हुँदैन। I think यो अभियान जसरी सुरुवात गरिएको छ मलाई लाग्छ हरेक नेपालीको लागि भनौँ न एउटा मौका छ आफूले आफूलाई भनौँ न देशप्रति एउटा कुनै न कुनै खालको भनौँ न सपोर्ट एउटा क्रिकेटको थ्रु देखाउनको लागि र आशा गरौँ अब यदि स्टेडियम बन्छ भने पहिलो गेम नेपाल भर्सेस कुनै पनि हाम्रो जुन अन्तर्राष्ट्रिय टिम छन् उनीहरूको बिचै हुनेछ भन्ने चाहिँ हामी भनौँ न त्यही अनुसारले नै अब अहिलेको लागि चाहिँ प्रिपरेसन्समा छौँ।
ओके, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.
हिसाबले पनि ज्यान मोटो भए पनि खेलकुदको लागि चाहिँ कसरी खेलिन्छ भन्ने विषयमा त्यो चाहिँ अलिकति छरितो नै देखियो होला।
विकेट पनि लिनुभएको थियो,
आज 2 विकेट लिन सफल भइयो।
2 विकेट लिनुभएको थियो, कुदिराख्नु भएको थियो बाबु दाइ होइन एकदम।
एकदमै गेम खेलेपछि त्यो भित्रैबाट खेल्नुपर्छ भन्ने मान्यता हो मेरो, त्यही अनुरूप खेलेँ। अब एउटा चाहिँ सम्मानजनक चाहिँ स्कोर चाहिँ छ विपक्षी टोलीको, तैपनि हामी चेस गर्छौँ।
ओके, धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
अच्छा,
उहाँहरूको नचाइमा अलिकति वेस्टर्न शैली, टिम ए को हाम्रो नेपाली पारा थियो भने टिम बी को नेपाली पारा र उहाँहरूको पनि आफ्नै पारा।
असाध्यै आकर्षक आउट दिलीप क्रीडाबाट र यसपछि ब्याट्सम्यानमा नयाँ खेलाडी अगाडि बढ्दै हुनुहुन्छ। क्याप्टेन सुनिल थापाले सायद महिला खेलाडीलाई अगाडि ल्याउँदै हुनुहुन्छ। सो हेर्दा निता ढुङ्गाना जस्तो देखिनुहुन्छ। निता ढुङ्गाना, यस निता ढुङ्गाना आउनुभएको छ र उहाँ चलचित्र साइनोमा अहिले काम गरिरहनु भएको छ र चलचित्र साइनो रिलिज हुन लागिरहेको छ। चलचित्र साइनो, पुरानो साइनोको देखिसकेपछि, हिरोइन नै देखिसकेपछि अलि बलले हान्न हानौँ, फुलले हानौँ भन्ने जस्तो पनि भइरहेछ पाँडेलाई। र यो पक्कै पनि वाइडै जान्छ भन्नेमा कन्फर्म छु। केटी देखेपछि परै हान्छ नि यिनले। यो के आइलाग्यो? र राम्रो कम्बिनेसन बलर र ब्याट्सम्यानको बिचमा, बलर बलिङ गर्न नजान्ने र ब्याट्सम्यान ब्याट उठाउन नजान्ने। एकचोटि यो हो रमाइलो, असली सेलिब्रिटीको गेम देखिएको छ। सेलिब्रेटी र चेलीबेटीको यो गेम राम्रो भइरहेको छ। अब त्यो बल गरिसकेपछि सेकेन्ड बल पनि अहिले डेड बल, अब योभन्दा यो super dead ball. Nice ball, nice ball. यसरी नै हामी अनुरोध गर्छौँ अर्जुन घिमिरेलाई, किनभने निता ढुङ्गानाले ब्याट गरेर रन आउनेवाला छैन, त्यसैले रन पनि दिनुहोस्।
पाँडे आक्रामक बलिङ गर्दै, ओ के ब्याट,
This is absolutely पिण्ड खाइसकेको ball. This is not only dead ball. धेरै अगाडि डेड बल तर 5-7 वटा पिण्ड खाइसकेको बल।
एकदमै राम्रो शैली बलिङको, ब्याटिङको पनि उस्तै छ।
र हामी डराइरहेका छौँ, देशमा शान्ति सुरक्षा कमजोर छ। गृहमन्त्री बादल गर्जिन्छन् तर बर्सिँदैनन्। निता ढुङ्गानाले ब्याटले कमेन्टेटरलाई ठोक्दाखेरि पनि न्याय पाइन्छ पाइँदैन हेरौँ। र यसपछि नयाँ सेट आइपुगेको छ ब्याट्सम्यानहरूको, दुईजना ब्याट्सम्यानहरू।
अब नियमित खेल हुँदैछ आदरणीय दर्शकवृन्द। अघिको एन्टरटेनिङ ओभर आज पाँडे र निता ढुङ्गाना बिचको धेरै
युवा खेलाडी र यही बिचमा मिनराजको कट चौका हुने सम्भावना थियो र फिल्डरको राम्रो रनका बावजुद पनि यो भएको छ चौका। नन्दन कुमार यादव हुनुहुन्छ टिम ए, पारस खड्का, शरद भेषवाकर, अनिल कुमार शाह, जितेन्द्र सिंह ठकुरी, सोमपाल कामी, अनिश अविनाश बोरा, ऋतु बास्कोटा, अमर सिंह रौतेला, सुमित महाजन, भुवन कार्की, सोनु तामाङ, नन्दन कुमार यादव र टिम बी जसको सपोर्टमा हुनुहुन्छ यो टिम ए को समर्थन गर्नुभएको छ मदन कृष्ण श्रेष्ठको टिममा रहेको कलाकार सङ्घ र टिम बी जहाँ सुनिल थापाको कप्तानीमा कलाकारहरू समर्थनमा हुनुहुन्छ। फेरि अर्को आकर्षक बलिङ, उस्तै आकर्षक सट प्रहार। यो बिचमा रनरहरूको ब्याट्सम्यानहरूको बिचमा केही तालमेल देखिएको छैन र टिम बी को अलिकति र अघिल्लो टिममा क्याप्टेन सुनिल थापा आफै सेलिब्रेसनको लागि र यसपछि ब्याट्सम्यानहरूले पालो नकुरेकै राम्रो, किनभने ब्याट्सम्यानहरू टिप्ने अवस्थामा देखिनु भएको छ। यसपछि निश्चल बस्नेत आउने सम्भावना हामीले अनुमान गर्न सक्छौँ। तर यो किर्तिपुरको क्रिकेट मैदानमा शौचालय गएको 5 रुपियाँ यता चाहिँ तिर्नु पर्दैन भन्ने सायद उहाँलाई थाहा भएन। राम्रो, धेरै राम्रो अवसर थियो स्टम्पिङ गर्ने, तर स्टम्पिङ गर्न असफल।
किपर विकेट किपिङमा हेमराज बिसी, निर्देशक भर्सेस निर्देशक। यति बेला तपाईँले चलचित्र होस्टेलको निर्देशक र लुटको निर्देशकको महाभिडन्त हेरिरहनु भएको छ। होस्टेलको निर्देशक एकदमै कडा प्रहार, क्याच, तर बल बाउन्स भएर क्याच भयो। त्यसकारण त्यसलाई क्रिकेटीय भाषामा अनेक भन्दो रहेछ, बम्बल के जाति भएछ।
भुइँमा ठोकिएर गएको थियो, ड्रप गरेर चलाखीपूर्ण सट यस र त्योभन्दा राम्रो फिल्डिङ हामी अपेक्षा गर्न सक्छौँ। त्यस्तो बल पनि मिसफिल्ड हुन सक्छ, कनेक्ट भइरहेको छैन। अनुष्का शर्मा आउँदा विराट कोहलीको जे नतिजा भयो त्यही नतिजा निश्चल बस्नेतको केसमा नहुन सक्छ। काले दाइ, काले दाइ, काले, काले दाइ, काले दाइ, काले, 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 काले। र यो बीचमा विकेट किपर परिवर्तन भएको छ। सायद हेमराज बिसी बलिङमा जान लागिराख्नु भएको पनि हुन सक्छ। अनमोल गुरुङ अब विकेट किपिङमा आउँदै हुनुहुन्छ। यो राम्रो मौका हुन सक्छ। 18 बलमा 27 रन इजी टार्गेटको रूपमा हेरिरहनु भएको छ भने यो गलत हुन पनि सक्छ र इजी हो, यसलाई हामी डिफेन्ड गर्न सक्छौँ भन्ने हिसाबले बलरहरूले सम्झिने हो भने यो पनि गलत हुन सक्छ। कुमार खटेल फेरि पनि त्यही क्षेत्रमा र त्यही क्षेत्रबाट बलिङ गर्दा राजा राजेन्द्रले आउट गरेका थिए
गर्नुहोस्, मजा लिनुहोस्, आउनुहोला। यो 300 तपाईँले सही सदुपयोग गर्नुभएको खण्डमा धेरै नै ठुलो धर्म मिल्छ, किन भन्दाखेरि यहाँबाट जति पनि रकम उठ्छ गौतम बुद्ध क्रिकेट स्टेडियम निर्माणमा खर्च हुनेछ। आउनुहोला। यो एउटा
र त्यसबाट 15% तपाईँको टिकटबाट तराईमा जुन आँधी बेरीले वितण्डा मचायो त्यसमा राहतमा पनि जानेछ। त्यसैले हाम्रो अनुरोध छ, बाहिर बसेर नहेर्नुहोला। पुण्य कर्ममा भित्र बस्नुभएको महानुभावहरूले पुण्य कमाउनु भएको छ, तपाईँ बाहिर बस्नुभएको छ, जसले यसै बिचमा लामो प्रहार र यो फिल्डिङमा तर जज गर्नको लागि अप्ठ्यारो छ, किनभने जब आकाशमा धेरै माथि जान्छ बादलहरूसँग कन्ट्रास्ट भएर आउँदाखेरि बलको स्पिड कति हो, बादलको स्पिडसँग त्यो कन्ट्रास्ट हुँदाखेरि सोचे जस्तो क्यालकुलेट गर्न सक्दैन फिल्डरले, स्वाभाविक हो। तर आकर्षक र उत्कृष्ट प्रहार, निकै उत्कृष्ट फिल्डिङको प्रयत्न थियो तर भएन। यही बिचमा वाइट एक रन प्राप्त भएको छ टिम बीलाई र स्टम्पिङको राम्रो प्रयास थियो। एकचोटि जोरदार ताली अनमोलजीको लागि। योमा दौडिनु भएको छ, उहाँले एउटा 2 रन जोगाउनु भएको थियो। 14 बलमा 22 रन मात्र बाँकी छ। यो बिचमा खेलाडीहरूमा प्रेसर देखिएको छ, हामी देखिरहेका छौँ। 13 बलमा 21 रन, 13मा 21। अहिलेसम्म हेर्दाखेरि मिनराज 7 रनमा खेलिरहनु भएको छ, निश्चल बस्नेत 7 रनमा खेलिरहनु भएको छ। र यसपछि मिनराज अर्को छक्का हान्ने प्रयत्न, तर ग्राउन्डै ग्राउन्डबाट गयो। राम्रो फिल्डिङ, फेरि यस र 12 बलमा 20 रन। अब जम्मा 2 ओभर बाँकी छ र यो 2 ओभर निर्णायक रहनेछ, किनभने यही 2 ओभरभित्र आएको रनको हिसाबमा र 10 को रन रेट चाहिनेछ। खेलाडीहरू आपसमा सल्लाह गर्दै हुनुहुन्छ र केही सन्देशको साथमा पानी लिए जस्तो गरेर मणिराम पोखरेल अगाडि आउनुभएको छ। रङ्गकर्मी गुरुकुलमा उहाँले धेरै नाटकहरू गर्नुभएको छ। त्यसै गरी चलचित्र कबड्डी कबड्डीमा पनि आउनुभएको छ र यहाँ अर्को नाटक गर्न लागि आउनुभएको छ र उहाँले खेलाडी बाहिर पठाउनु भएको छ। निश्चल बस्नेत र पक्कै पनि अहिले 1 बजिसकेको छ। यसपछि आज नै बुटोलमा बेलुकाको प्रोग्राम गर्नुपर्ने हुनाले गर्दाखेरि सायद राजा राजेन्द्र पोखरेल जानुहुन्छ होला, गर्नेछन्। चौका छक्का हुन पनि सक्छ अथवा त्यही कोसिसमा आउट हुन सक्ने सम्भावना पनि छ। सम्भावनाहरू धेरै छन्। सायद निश्चल बस्नेत हामीलाई सोचिरहेका भए मनकै कुरो बोल्यो भन्ने ठान्नु भएको हुनसक्छ। निश्चल बस्नेतकै कारणले गेम जित्न पनि सक्छ अथवा गेम हार्न पनि सक्छ। हामी अझै प्रेसर थपिरहेका छौँ, तर त्यही प्रेसरलाई उहाँले फेरि छक्का चौकामा कन्भर्ट गर्नुहुन्छ भन्ने हामीले सोचेका छौँ, नत्र भने तपाईँले हाम्रो जर्सी हेर्नुहोस्। यस यस राजा राजेन्द्रको उत्कृष्ट अनुमान, जे अनुमान थियो त्यही अनुमान, क्लिन बोल्ड निश्चल बस्नेत। यसपछि यस र यही बिचमा अम्पायरबाट केही सङ्केत पनि प्राप्त भएको छ र हामी हेर्दैछौँ देख्दैछौँ उता निश्चल बस्नेतको हौसला बढाउन स्वस्तिमा खड्का अङ्कमाल गर्नको लागि तयार बसिरहनु भएको छ। सायद यो बेलामा श्रीमानको पीडामा श्रीमतीले केही सहयोग गर्नुपर्छ भन्ने हामीले बुझेका हौँ। नगर्न पनि सक्छन्, उनीहरूको घरमा के छ हामीलाई के थाहा। हाम्रो घरमा भएको भए बुढीले त्यति चाहिँ गर्थ्यो। यसपछि हामी यो रमाइलो गरिरहेका छौँ, रमाइलो र रमाइलोको रूपमा लिनुहोला। यसपछि नयाँ ब्याट्सम्यान आउनुभएको छ जिग्रीको बलिङ निकै नै राम्रो क्रिकेट प्रेमी क्रिकेट खेलाडी। अब डेथ ओभरको प्रेसर झेल्न र कुमार कटेलको इतिहासको बारेमा कुरा गर्दा उहाँ अन्डर 10 टोल कपको क्याप्टेन हुनुहुन्थ्यो। निकै राम्रो रन। त्यसपछि जब उहाँ अन्डर 13 हुनुभयो त्यसपछि उहाँ आफ्नो गाविसको क्याप्टेन हुन सक्नुहुन्थ्यो, तर गाविसको टिम नै थिएन, त्यसले गर्दा त्यसको क्याप्टेन हुन सक्नु भएन। असाध्यै राम्रो आकर्षक बलिङ एक्सनको साथमा बलिङ र यो बिचमा फेरि दोस्रो रन लिनको लागि खेलाडीहरू र खेलाडीहरूको जतिको ब्याट्सम्यानहरूको जुन खालको कम्बिनेसन देखियो त्यही खालको कम्बिनेसन फिल्डिङमा पनि देखियो। अगाडि अलिकति खेलले रङ बदल्दैछ, पाँडेका फ्यानहरू पाँडेलाई गाली गर्ने हुन् कि भन्ने पनि देखिँदैछ। जिग्री पाँडे र यही बिचमा आकर्षक बलिङ र यो बिचमा उस्तै राम्रो फिल्डिङ। कमल नेपाल कमल मैनाली दाईलाई अलिकति चस्माले समस्या उत्पन्न गराएको छ। निकै राम्रो प्रहार, त्योभन्दा राम्रो प्रयास थियो, तर हामी कुमार कट्टेलकै इतिहासको बारेमा बोल्दैछौँ। असाध्यै राम्रो बलिङ थियो। बलिङ एक्सन हेर्दा तपाईँ देख्नुहुन्छ उहाँ अन्डर 16मा झापाको नेसनल टिम, झापा मतलब डिस्ट्रिक्ट टिम, झापाको टिममा सेलेक्ट पनि हुनुभएको थियो, तर दुर्भाग्य उहाँले ब्याट्सम्यानबाट चाहिँ चुटाइ खानु भएन, बुबाबाट चुटाइ खानुभयो। त्यसपछि उहाँको क्रिकेटको यात्रा समाप्त भएको थियो। फेरि अर्को रन भ्याइन्छ भन्ने ब्याट्सम्यानहरूले सोचिरहनु भएको छ, तर पाँडे उत्कृष्ट फिल्डिङ, एक रन बचाएका छन् पाँडेले। अहिले टोटल 72 देखियो त। यसैबीच वाइडमा रन बल कुदिरहेको छ र फिल्डर पनि कुदिरहेको छ। हेरौँ के हुन्छ यसको नतिजा। यही बिचमा रन पनि कुदिरहेका छन् खेलाडीहरू, फिल्डरहरू पनि कुदिरहेका छन्। यो बिचमा मिसकम्युनिकेसन 3-4 तहमा देखिएको छ। यो विषयमा हामी कुरा गर्दैनौँ, किनभने केमा कम्युनिकेसन ग्याप भयो भन्ने कुरा शिशिरलाई थाहा हुनाले गर्दा नहुनाले गर्दा हाम्रो पनि ग्याप हुन्छ, 4 तहमा जान सक्छ। 17 ओभर चलिसक्दाखेरि युएले 2 विकेट गुमाएर 74 रन ल्याएको छ र रन रेट हामी आफै क्यालकुलेट गरौँ, मोबाइलमा क्यालकुलेटर हुन्छ। नेपालले दिएको टार्गेट 248, 248को टार्गेट, जितको कामना गरौँ। एकचोटि नेपाली युवा खेलाडीको लागि जोरदार हुटिङ चाहियो। मलेसियामा जारी गेममा यो उत्साह, यो रौनक अघिल्ला वर्षहरूमा जब हामी क्रिकेटका फ्यान बन्दै थियौँ त्यतिखेर अन्डर 19 टिममा विनोद दास, शक्ति गौचान, पारस खड्का, बसन्त रेग्मी लगायतका खेलाडीहरू हुनुहुन्थ्यो। त्यसपछि फेरि जब टिमले हामी अम्पायरको नतिजा हेर्दैछौँ, यो बिचमा आकर्षक अपिल अनमोल गुरुङद्वारा फेरि पनि आकर्षक स्टम्पिङ, तर माइक्रो सेकेन्डमा केही परिवर्तन भयो। त्यसले गर्दाखेरि हामी कुरा गर्दैथ्यौँ नेपाली क्रिकेटको इतिहास। हामी पहिले हेर्ने गर्थ्यौँ यो अलिकति खुट्टा उछाल्दाखेरि त्यो खुट्टाले यो बिचमा क्याप्टेन आफै आउनुभएको छ, क्याप्टेन सुनिल थापा आउनुभएको छ। एकचोटि जोरदार तालीको साथमा स्वागत गरौँ क्याप्टेन सुनिल थापा। उहाँले बलिङमा पनि राम्रो रन दिनुभएको थियो, सायद ब्याटिङमा पनि केही हिसाबको रन लिनुहुन्छ होला। 3 बलमा 7 रनको यो ऐतिहासिक जिम्मेवारी लिएर आउनुभएको छ, सायद यो पुरा गर्नुहुनेछ। अब शिशिर, म कताबाट जाउँ, उताबाट गयो भने फेरि निश्चललाई आउट बनायो भन्ने आरोप होला। र यसपछि र गेम सुपर ओभरतर्फ पनि अगाडि बढ्दैछ र हामी कलाकार भर्सेस कलाकारको खेलको ऐतिहासिक सुपर ओभरमा पनि पुग्न सक्छौँ, यो सम्भावना पनि छ। यस सुनिल थापाले विकेट पनि लिनुभएको छ। र यतिखेर हामी पाँचौँ विकेट पनि गइसकेको छ र खेलाडीहरूको सेलिब्रेसन, यस उल्टी पाल्टी र उफ्री पाखरीको यो श्रृङ्खला अगाडि बढिरहेको छ। टिम ए मदन कृष्ण श्रेष्ठको क्याप्टेनसिपमा रहेको टिम सेलिब्रेसनमा लागेको छ र अब 2 बलमा चाहिएको छ जितका लागि 7 रन र टाईको लागि 6 रन। र डेथ ओभरमा स्टार ब्याट्सम्यान दयाहाङ राई, सुपर फिनिसर। हामीले धेरै खेलाडीहरू देख्यौँ राष्ट्रिय टिममा, कहिले शरद भेषवाकर।
7 रनको आवश्यकता के दयाहाङ राईले